खेल सकियो, अब केही भएन, खेल सकियो। ए सकियो, बालेन भित्र गइसक्यो। सकियो अब। भनेर थाहा पायो। आयो क्या?
सरको रफ्तारहरू धेरै छ नि त। यहाँनिर बाटो।
दर्शकबिन, यति बेला बालेन शाहको आगमन भइसकेको छ र देख्न सक्नुहुन्छ घण्टीघरबाट प्रत्यक्ष हामीले देखाइरहेका छौँ। बालेन शाहको आगमन भइसकेको छ। नठेलौँ यसरी। बेला। यो यार खिच्नै पाइएन त बालेनको त। मार्ने भयो रे। मार्ने भयो केटाहरूले। यहाँ जेल। नजाऊ।
मान्छे यता गरेर के
ठिकै छ त्यहाँ त।
क्यामेरा।
के छ सर, व्यग्रताको विषयमा हुनुहुन्छ यहाँ?
अबको सरकार 77वटा जिल्लामा घन्टी बज्नु पर्यो के? पर्छ पर्छ पर्छ। अबको बुढाखानाबाट साइड लाउनु पर्छ। अब युवा आउनुपर्छ, युवा जाग्नुपर्छ। अब हाम्रो पुरानो पुस्ता, हाम्रो बाबा मम्मीलाई सबैलाई हेरेर सकिसक्नुभयो। अबको पुस्ता भनेको युवा आउनुपर्छ, घन्टी 77 जिल्लामा बज्नुपर्छ। अब रवि घन्टी जिल्लामा बज्नुपर्छ। संसारकै सबभन्दा ऐतिहासिक चुनाव हुनेछ।
ल ल भइहाल्छ सबै
खिच्न दिन्छु।
ओहो, राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले आउँछ।
हत्यारालाई बाहिर निकाल्नुपर्छ।
ओ मनोज भैया केना? ए यता साइड आउन हो, साइडमा हो। ए टाउकोमा लाग्यो, नपेल्दिउँ न हो यसरी।
निस्किन्थ्यौँ बाहिर भयो।
बढी भिड भयो कि जाउँ यार।
अक्सिजन कम होला जस्तो छ है।
भिडियोमै गएर हेऱ्यो भने मात्रै हो अब।
निकै चासोका साथ, निकै उत्सुकताका साथ यहाँ
सबै नागरिकको परिचय दिने, सबै भएर बसौँ है।
सबै भएर बसौँ, मान्छे।
दर्शक पनि यति बेला देख्न सकिन्छ राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालय केन्द्रीय कार्यालयमा अब बालेन्द्र शाह आउँदै हुनुहुन्छ र केन्द्रीय कार्यालयमा बालेन्द्र शाहको स्वागत हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एकदमै राम्रो तरिकाले तोसीमा कार्के आउनुभएछ कि रङ नम्बर परेछ। हामी त धेरैचोटि चुकिसक्यो त। तोसीमा कार्की आउनु भएको छ, अब केही समयमै आउनुहुनेछ। ल अब आउँदै हुनुहुन्छ। ए मित, ओ मित, राम्रोसँग खिच्नु त, राम्रोसँग खिच्नु ल।
उताबाट बालेन बालेन भने त्यसै बल्ल क्यामेरा हात उचाले हुन्छ कि।
ए
हाम्रो यहाँ त होइन, ठिक छ। पार्टी कार्यालय यहाँ लाइन गरेको छ, फोन हान्छ है, कस्तो खालको मान्छे।
चुनाव हुन त हुन्छ नै हुन्छ, तर छिटै दिन्छ नि निर्णय। आज भोलिमै राष्ट्रतिर अब आज भोलि चाहिँ चाँडै नै आउँछ।
कति बेला आउने हो भने थाहा हुन्न, म त रेकर्डमै राख्छु नि। ल अलि ठुलो बनाइदिएपछि सजिलो भयो।
चुनाव गरेन भने राजा स्योर।
धेरै राम्रो होइन।
राजा आए पनि राष्ट्रपाल हो, राजा आए पनि राष्ट्रपालले सपोर्ट गर्छ।
दर्शक पनि यति बेला आउँदै हुनुहुन्छ। के को आउँदै हो यार, फेरि यार मिस्टेक हुन्छ क्या।
स्टप गर्नु पर्यो यार,
ए मित
अहिले उहाँ पर नि हल्ला आउँछ। अस्ति रवि आएको बेला कस्तो
कहाँ अस्ति त पुरै हैरान भइनाछ,
मान्छे खुट्टा कुल्चेर एउटा धुलो बनाए।
स्ट्यान्डहरू सब भाँचे, क्यामेराहरू कति फुटाए।
मैले लाइभ हेरिरहेको थिएँ क्या त्यही बेला।
रवि र बालेन आज सँगै आउने हो कि कसो?
खै त्यसै कुरो छ।
आउनु त आउनु आएको छैन होला रवि लामिछाने यहाँ। त्यही त नि, आएको भएदेखि त।
बालेन दाइले कुराउनु भयो।
बुझ्नुहुन्छ क्या उहाँले, बुझ्नुहुन्छ नि। उहाँले बुझ्नुहुन्छ खेल्नु थाहा छ त, तैपनि अब हामीले बुझेर नि हामी पनि त्यो
जय घन्टी, जय घन्टी। आवाज सानो भयो, यो सन्देश चाहिँ 77 जिल्लामा पुग्दैन, यो आवाज सुनिँदैन। त्यसैले अलि जोरमा जति पनि उपस्थित हुनुहुन्छ।
आइसक्नु भयो दर्शकबिन यति बेला। जय घन्टे। सागर ढकाल उपस्थित हुनुभएको छ यति बेला घण्टीघरमा। यति बेला सागर ढकाल पनि उपस्थित भइसकेको छ। सागर ढकाल,
अब छैन।
झ्याप्प हेर्दाखेरि
विकास साई पनि देख्न सकिन्छ। यति बेला विकास साई पनि आउनु भएको छ र
उठ्नु पर्यो घन्टीबाट उठ्नु पर्यो घन्टीबाट यार। अब तपाईँको ठाउँबाट हुँदैन है। अब भाइलाई हराउनु पर्छ, भाइलाई हराउनु पर्छ है त्यहाँ।
देशकै घन्टी भाइ होइन।
राम्रो छ
राम्रो व्यक्ति चिनिदिने हो क्या। काङ्ग्रेसको जम्मै राम्रो नै छ नि। ओ एकदम हो। सुनिल शर्मा
गाह्रो हुन्छ फेरि यार,
यहाँ पनि त छ नि फरक।
त्यहाँ अलिक गाह्रो छ कि फेरि, त्यहाँ अझ गाह्रो छ कि।
बहुमत ल्याउनु पर्छ यसपालि रासपाले। मासल सब नेतालाई जेलमा ठुन्नुपर्छ मासल गएर। सेरे केपी प्रचण्डे सबलाई ठुन्नुपर्छ मासल, भट्टाचार्य सबैलाई।
गाउँघरमा जम्मै काङ्ग्रेसको के लगभग
लिजीबारी काण्ड, कोलानिन काण्ड, हुम्लाको काण्ड।
भनिरहेको थिएँ नि।
जय घन्टी। घन्टी घर भरिसक्यो होला मान्छे।
तर पहिलोचोटि है अध्यक्ष कुनै पार्टी।
मेरा बा खुट्टा दुखिसक्यो यार, ढाड दुखिसक्यो।
समानुपातिकबाट उता थिएन क्या सांसद त है?
दर्शक पनि देख्न सकिन्छ निकै ठुलो तामझामका साथमा काठमाडौँका मेयर बालेन्द्र शाह घण्टीघरमा आउँदै हुनुहुन्छ। पहिलोपटक यतातिर आफ्नो घण्टीघरमा प्रवेश आउँदै हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उहाँलाई एकदमै भव्य रूपमा स्वागत गर्नुहुनेछ र पक्कै पनि अब यो गेटबाट प्रस्थान गर्दै हुनुहुन्छ र साँच्चीकै माहौल पनि निकै ठुलो माहौल छ र आज निकै ठुलो सुरक्षाका साथमा उहाँ उपस्थित हुनुहुनेछ र यहाँ चाहिँ राष्ट्रिय
ओहो यहाँ ड्रोन उडेर आएको छ ल राष्ट्रपा कार्यालय अगाडि, केन्द्रीय कार्यालय अगाडि। बुढाहरूको पाला आउँछ भनेर मक्ख परेको थियो होला।
सङ्गत छैन, पढाइ छैन रतिभर जन्मै भयो कोल्टोमा। दुई कर जोरी म बिन्ती गर्छु सभामा, भुल माफ माग्छु यहाँ। पाकनाम त्रिशुली नुवाकोट जिल्ला पञ्चायत गोर्स्याङमा मेरो हृदयमा उपस्थित भयो श्रीदेवीको भावना। उमाकान्त मेरा जन्मान्तर पिता, तिनजना दाजुभाइ भयौँ। माताको उदराशीबाट सहजै हामीहरू जन्मियौँ। यो घन्टीमा भोट दिन भनिआएको हेर, यो दुनियाँ सबै 77 जिल्लावासी जम्मैया छन् हेर। 77 जिल्ला र वासीलाई घन्टीतिरै लगाउन पर्छ है। भोट केमा? भोट केमा? भोट केमा?
साथीहरू, आज हामी निलो रङ्ग मुनि छौँ, निलो छाना मुनि छौँ।
जिताउने घन्टीलाई।
राष्ट्रिय स्वतन्त्र।
दर्शकबिन यति बेला माहौल आइसकेको छ, घण्टीघरमा आउँदै हुनुहुन्छ, बालेन्द्र शाहको उपस्थित भइसकेको छ। यति बेला देख्न सक्नुहुन्छ। अब ए फेरि अजय श्रेष्ठ आउनुभएको छ, अजय श्रेष्ठ आउनुभएको छ। अहिले घण्टीघरमा देख्न सक्नुहुन्छ अजय श्रेष्ठको पनि उपस्थिति यहाँ देखिएको छ। अजय
जय घन्टे।
ए हर्क सम्पाङ आयो भन, आएको भए त अनौठै हुन्थ्यो होला होइन? एउटा थियो मान्छेलाई
ऊ पनि एउटा
रोकिने मात्रै होइन, देशबाट भाग्छ चोरहरू भ्रष्टाचारीहरू।
त्यसो गर्नु हामीले यो समाउनु पर्दैन, उहाँले बुझ्नुहुन्छ।
तर खानेबाट के भयो रोक्नु
होइन, अहिले त अरू भोलि बेलुका गइहाल्छ, अहिले टोपिहाल्छ अहिले बस।
कार्यकर्ता
होइन, अहिले नै पर्दैन, अहिले त उहाँहरू
होइन, यता उता मान्छे छिरा हुन्छ अरे के, त्यही भएर
त्यो त कहाँ हामी गर्नु दिँदैन नि। त्यो त उहाँ बुझेको हुनुहुन्छ, चिन्नु
यहाँ हाम्रो यो बार यस्तो टाइट छ, यहाँ त छेरेर निस्किन त गाह्रै छ।
ठिकै छ।
उहाँहरू टाइट हुनुहुन्छ क्या यहाँ, उहाँहरू नै यसो टाइट हुनुभएको छ क्या, उहाँहरू नै यसो आउनु सक्नु छैन।
ए भोलि त अमृत कुमार सिंह पनि
अँ
घोषणै गरिसक्नु भएको छ
यति दबाब दिन्छ न काममा, अब हारेर अनि थोरै सिराउनु गर्नुपर्छ अनि निकाल्छु।
अब
सिस्टम थाहा भइसक्यो कि, सिस्टम थाहा भइसक्यो, सिस्टम थाहा छ।
ए मित आएपछि नि बिचमा आएर लगेर जानु है, अगाडि अगाडि घुसेर साथै अगाडि त्यहाँ आएको बेला अगाडि आउनु पछि के।
जाने हो तिमी किन?
साथीले बोलाबोली गरेको कि अहिले बाहिर भेटेको।
आयो होला अब त।
यति हल्ला गर्नु भएन नि त, यहाँ मान्छेको हात दुख्छ। आउँदा आयो।
कोच
हेलो हेलो, ल ड्रोन उडाउनु, ड्रोन उडाउनु आइसक्यो।
आछ,
बाजा बाजा पनि त होला बाजा।
आएकै हो। अब यो हल्ला त होला नि यार।
यसो यताबाट एनाउन्स हुन पर्ने नि त आएको भएदेखि त भित्रबाट।
ए जानुपर्छ अगाडि ल बिचमा। दर्शकबिन त्यो बेला गइहाल्छु कि अघि अहिले बिचमा खिचेर। दर्शकबिन यति बेला आउँदै हुनुहुन्छ बालेन्द्र शाह। माहौल निकै भिडभाडको अवस्था छ बालेनको लागि। यति बेला देख्न सक्नुहुन्छ पछाडि बालेन बालेन भन्दै सँगै बालेन रविका समर्थकहरू यति बेला देख्न सकिन्छ। यति बेला देख्न सकिन्छ यहाँको माहौल निकै छ बालेनको र रविको पक्षमा समर्थकहरूको घुइँचो छ, देख्न सकिन्छ। भित्र पनि निकै तामझामको साथमा उपस्थित भइरहेको छ, देख्न सकिन्छ। बालेन शाहको पक्षमा उभिएको यो घुइँचोले कसलाई कहाँ रोकेर कहाँ रोकिनुहुन्छ?
छिटो चाहियो बालेन सरकार, रवि सरकार छिटो चाहियो, छिटो। 77 जिल्लामा घन्टी बज्नुपर्छ युवाहरू, 77 जिल्लामा घन्टी बज्नुपर्छ। अबको बुढाखानाहरूलाई साइड लाउनु पर्छ। बुढाहरू धेरै यो अब युवा चाहियो, रवि चाहियो।
अब की बार बालेन की सरकार भन्दै नारा लागिरहेको छ। रवि दाई हाई हाईको नारा पनि चलिरहेको छ। अगली बार बालेन सरकार भन्। ओके।
स्वागत छ तपाईँ।
हजुर सर नमस्ते।
तपाईँ आउनु भएको छ आज चाहिँ बालेन चाहिँ यहाँको उपस्थिति हुँदैछ राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा आज प्रवेश हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भव्य रूपमा स्वागत गर्दै हुनुहुन्छ, कस्तो लागिरहेको?
धेरै खुसी छ। म वीरगञ्ज तराईबाट आएको र तराईमा पनि पुरै मधेसभरिमा रवि लामिछाने र बालेन सरको देउता जस्तै मान्ने भएछ। त्यहाँ हामीले पुरै सहयोग तन मन धन देश र जनताको हक हितको लागि पनि हामी जुटाउनको लागि गर्नको लागि हामी मर्न पनि जे पनि गर्न तयार छौँ हामीले त्यहाँबाट।
आज आउनु भएको छ नि, अब बालेन शाह आज यहाँ आउँदै हुनुहुन्छ, पहिलो पटक नै आउँदै हुनुहुन्छ, सायद भव्य रूपमा स्वागत पनि हुँदैछ। आजै चाहिँ जनकपुर जाने भन्ने कुरा छ, के बुझ्नु भएको छ?
हामीले बुझिरहेको छौँ उहाँ पक्कै जनकपुर जानुहुन्छ र हाम्रो लागि देशको लागि पुरा नेपालको लागि यहाँ पार्टीबाट आएर र उहाँ जनकपुर जानेछ, हामी उत्सुकता छौँ। त्यसैको लागि उहाँको हेर्न प्रतीक्षाको लागि हामी देशको एउटा नौलो कर्णधार जस्तो नसोचेको नचाहेको जस्तो अब बल्ल हामीलाई नेपालको गार्जियन अनुभव गर्ने हेतुले हामी यहाँ खडा भएर उहाँ जनकपुर जान्छ, हामी खुसी भएर बसिरहेका छौँ। हजुर सर, यसले गर्दा हामीले केही ऊर्जा एउटा मिल्दैछ कि अब हामी नेपालीले। हजुर
आइसक्नु भएको?
कहाँबाट लड्नुहुन्छ त्यो पनि ठेगान छैन उहाँको, अहिलेसम्म फुकुवा गर्नुभएको छैन हैन। उहाँको भोट पनि कहाँ हुन्छ भने थाहा छैन है। कुरा बुझ्नुभयो नि?
केपी ओलीले त बालेनले मलाई जिस्क्याउन खोजेको हो मात्रै भन्नुभएको छ नि त।
जिस्काउन खोजेको भन्नुहुन्छ नि है, ऊ आफै जिस्किन खोजेको। उसले भन्छ कि बालेनले बालेन मैले भन्यो भने जनताहरू मलाई केही पत्याउँछ कि?
केपी ओलीले त यसो भन्नुभयो, बालेनले त्यहाँबाट हारेसी र्याप गाएर बस्ने हो अरे भन्नुभयो।
सुन्नुहोस् है दाइ, केपी ओलीले भन्छ नि, केपी ओलीले अहिलेको सुन्नुहोस् है, केपी ओली ओलीज्यू पहिला प्रधानमन्त्री हुनुहुन्थ्यो, जुन कुरा गर्नुभएछ नि कुकर्महरू भन्न त मिल्दैन है, तर गर्नुभएछ नि त्यो बालेनको नाम लिएर त्यो कुकर्म धुँदैछ, अरू केही छैन के।
केपी ओलीको टुक्का हान्ने काम हो के, पहिलादेखि काम हान्ने हो। सुन्नु केपी ओलीले यस्तो भनेको
उसले आफ्नो त्यही हो, कुकर्म धुने हो त्यही उहाँ पनि।
उहाँले यस्तो भनेको कुरामा हामीले सामान्य रूपमा लिनुपर्छ, किनकि यो उहाँको पहिलादेखि नै यो हुन्छ नि टुक्का हान्ने बानी नै हो के, यो बानी उहाँको छुट्दैन होइन। त्यही भएर यो मिसन र भिजनमा हो के, मिसन र भिजनमा त्यो देश चल्छ क्या 77
हजुर सर,
केपी ओलीसँग बालेन कतै ब्याग सरेर त्यो
जिल्लामा। बालेन
त्यस्तो भन्नै मिल्दैन, कहाँ हो त्यस्तो। उहाँले भन्नु, हामीले पनि त्यो हामी 2 नम्बर 3 नम्बर क्षेत्रको डेलिगेसनमा गएको थियौँ महोत्तरीको, तपाईँको गृह जिल्ला छ आउनुहोस्, उहाँले भन्नुभयो सोच्नुहुन्छ सोध्छु भनेर, तर उहाँले फेरि के भन्नुभयो भने हामीले जुन लिइसके नि, हामी जुन प्रण लिइसकेछौँ त्यही प्रणमा हामी हुन्छौँ भनेर उहाँले भन्नुभएछ है।
ल हामी ब्याकै हो दाइ, हामी ब्याक हो, पुरै बाटो बालेनलाई हो है।
त्यसको लागि हामी घबराउने छैनौँ, हामी अगाडि बढिरहेछौँ र सब क्लिन स्विप।
बालेन।